दुई दिन अघि सडक दुर्घटनामा परी मृत्यू भएका दमक नगरपालिकाका कानुन अधिकृत माधव बस्नेतको आज अन्त्येष्टि गरिएको छ। दाह संस्कार गर्न कन्काईमाई लैजानु अघि नगरपालिकाको प्राङ्गणमा राखेर उहाँको सम्मान गरिएको थियो। श्रद्धाञ्जली सभामा सहभागी भएका सबैको आँखा रसाएका थिए भने उहाँको इमान्दारिता र सहयोगी भावनाको स्मरण गरिएको थियो। दमक नगरपालिकाको प्राङ्गण अरूबेला सेवाग्राहीले भिडभाड हुने गरेको थियो, तर आज शनिबार भने सेवाग्राही थिएनन्, तर पनि भिड थियो। यो भिड कुनै उत्सव मनाउन होइन, यो श्रद्धाञ्जली सभामा सहभागी हुन आउनेको भिड हो। अनि श्रद्धाञ्जली सभा चाहिँ दुई दिन अघि उदयपुरमा सवारी दुर्घटनामा परी मृत्यू हुनुभएका यही नगरपालिकामा कार्यरत कानुनी अधिकृत माधव बस्नेतको हो। सबैका आँखाबाट आँसुका थोपा झरेको देखिन्थ्यो। आँखा रसाएर सबैका राता भएका थिए, चाहे उहाँका सहकर्मी कर्मचारी हुन् वा जनप्रतिनिधि अथवा अन्य नगरवासी नै किन नहुन्, सबैको मन बेचैन थियो। अपत्यारिलो घटनाले सबैको मनमुटु दुखेको थियो। श्रद्धाञ्जली सभामा भेटिनुभएका नेकपा माओवादी केन्द्रका नेता रेवतराज पुरी गगन।
माधव बस्नेतजीको जुन दुःखद घटना भयो त्यो अहिले हामी सिङ्गो दमक नगरवासीहरू शोकमा डुबेका छौँ र माधव सरलाई म पर्सनल्ली पनि धेरै वर्ष पहिलेदेखि जान्दछु। हामी दमककै वासी भएको नाताले म सानै छँदाखेरि पनि उहाँलाई मैले व्यक्तिगत हिसाबले चिन्दथेँ। दमक नगरपालिकाको एउटा कर्मठ, कुशल र इमान्दार र एउटा कानुन सम्बन्धी विज्ञ राष्ट्रसेवक कर्मचारी हुनुहुन्थ्यो। उहाँको अभाव हामीलाई अब सधैँभरि नै खड्किरहनेछ। उहाँबाट हामीले धेरै कुराको शिक्षा पनि लिएका छौँ र आगामी दिनमा उहाँबाट सिकेका शिक्षाहरूलाई हामीले दमक नगरपालिका खास गरी न्यायिक समिति र न्यायिक क्षेत्रमा लागू गर्नुपर्ने थुप्रै विषयहरू छन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको शोकमा पर्नुभएका सम्पूर्ण आफन्तजनहरूमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु र उहाँ सँगसँगै कटहरीमा जो घटनामा पर्ने सम्पूर्ण अन्य कर्मचारी साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। धन्यवाद।
विद्यालयदेखि नै सँगै देखभेट र घुलमिल हुँदै अहिले काम पनि एउटै कार्यालयमा गरिरहनुभएका दमक नगरपालिकाका इन्जिनियर अनन्त सेनेहाङले आफूले सहकर्मी मात्रै नगुमाएर एक हितैषी व्यवहारिक मित्र गुमाएकोमा दुःख व्यक्त गर्नुभयो।
माधव सरलाई चाहिँ मैले सबभन्दा पहिला सम्झिँदाखेरि म हिमाबीमा 2044मा एसएलसी हो मेरो, उहाँको 42मा हो, एउटै स्कुल पढेको पहिलो। दोस्रो भनेको हामी 2058 सालमा सँगै सेवा प्रवेश गरेको दमक नगरपालिकामा, त्यो हिसाबले पहिलो सम्झिन्छु। त्यसपछि भनेको अब सहकर्मी हामी अब सँगै 23-24 वर्ष चाहिँ बित्यो दमक नगरपालिकामा, एउटै परिवार भएर हामी हातेमालो गरेर आयौँ। र उहाँको बारेमा शब्दले वर्णन गर्ने ठाउँ छैन, शब्दले वर्णन गर्ने ठाउँ छैन। अनि त्यसलाई चाहिँ अब एकदम संक्षेपमा भन्नुपर्दाखेरि उहाँ चाहिँ अत्यन्तै असल, मृदुभाषी, सहयोगी, कर्तव्यनिष्ठ, वफादार, यी सबै गुणले निपुण हुनुहुन्थ्यो राष्ट्रसेवकको रूपमा।
दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर भट्टराई भन्नुहुन्छ, माधव सरले न कसैको कुभलो चिताउनु भयो न कसैलाई नराम्रो भन्नुहुन्थ्यो। अति नै मिलनसार कर्तव्यनिष्ठ व्यक्ति गुमाउनुको पीडा असहनशील रहेको उहाँको प्रतिक्रिया थियो।
माधव सर 2056 सालबाट सेवा प्रवेश गर्नुभएको, म 2063 सालबाट प्रवेश गरेको। हामी सँगसँगै सहकर्मीको रूपमा हामी अनवरत रूपमा सेवारत थियौँ। म जनप्रतिनिधि हुने बेलामा राजीनामा दिएँ, यद्यपि सँगसँगै उहाँसँग हामी सहकार्य गर्थ्यौँ। माधव सरले अरूलाई बिजाउने गरी कहिल्यै नराम्रो कुभलो कहिल्यै गर्नु भएन। म सम्झन्छु माधव सरप्रति जो बितेर जानुभयो उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँप्रति अरू मसँग कुनै शब्द छैन।
सधैँ सबैसँग हाँस्दै सेवा दिने, मिठो बोली वचनले सबैलाई आफ्नो वशमा पार्न सक्ने खुबी हुनुभएका बस्नेतको कर्तव्यनिष्ठ रहनु भएकोले उहाँको मृत्युबाट दमक नगरपालिकाले क्षति भएको नगर प्रमुख रामकुमार थापाले बताउनुभयो।
सवार गाडी दुर्घटना भई उपचारको क्रममा कटहरी क्षेत्रीय अस्पतालमा उपचारको क्रममा देहावसान हुनुभएका यस नगरपालिका वडा नम्बर 3 का वर्ष 55 का कानुन अधिकृत अत्यन्तै मिलनसार मृदुभाषी माधव प्रसाद बस्नेतको अस्वाभाविक निधनले हामी नगरपालिका मात्र होइन, नगरवासी सबै दुखित छौँ र म सम्पूर्ण नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासी, शोकाकुल परिवार, नातागोता, इष्टमित्र सबैमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते भएका सबै साथीहरूको उपचार भइरहेको र उहाँहरू सबै खतरामुक्त भएको कुरा म यहाँहरू सबैलाई जानकारी निवेदन गर्न चाहन्छु।
दमक नगरपालिकामा सयौंको उपस्थितिमा श्रद्धाञ्जली सभा र नगर परिक्रमा समेत गराइएको बस्नेतको पार्थिव शरीरलाई हजारौंको बीच कन्काईमाईमा आज दाह संस्कार गरिएको थियो। उहाँ सवार गाडीमा दुर्घटना परेका अन्य 6 जना जनप्रतिनिधि र कर्मचारीको अहिले विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। यसैबीच कानुन अधिकृतको मृत्युमा भोलि दमक नगरपालिकाले शोक बिदा दिने घोषणा गरेको छ।